स्वस्तिमाजी, तपाईँले पनि केही भनिदिनुहुन्छ कि मिडियाका साथीहरूलाई के भन्न चाहनुहुन्छ? स्वस्तिमा आजीको लाली बजार रोकेपछि यतिखेर माईतिघर मण्डलामा सम्पूर्ण फिल्मकर्मीहरूको उपस्थिति रहेको छ र उहाँ भने केही बोल्नु भएको छैन। निश्चल बस्नेत सरकारले भनेको छ। सँगै फिल्म क्षेत्रको सम्पूर्ण व्यक्तित्वहरूले चाहिँ यो चिजप्रति आपत्ति जनाउँदै र यो चिज स्वतन्त्रताको माग गर्दै उहाँहरूले आज कालोपट्टि बाँधेर माईतिघर मण्डलामा उत्रिनु भएको थियो। यति पानी परेको कारणले उहाँहरू निस्किनु पर्यो अहिले।
सरकारको एउटा निजी मान्छेको नेतृत्वमा हुने भइदिएको भए त सरकार किन चाहिन्थ्यो होला र होइन?
अनि सरकार नै अब निश्चल बस्नेतको हो भनेर भन्छन् नि त साथी, अब प्रधानमन्त्री तपाईँको होइन,
सरकारको त्यो त तपाईँले अब होइन, त्यो सरकारी पद र मान्छेलाई सँगै दाँच्नु पनि हुँदैन र नियमअनुसार जे जे हिसाबमा गर्नुपर्ने त्यो नियमअनुसार नै अगाडि बढिरहेछौँ। किनभने यस्तो चिज भनौँ न, जस्तै आज चाहिँ कोही कसैलाई समस्या परेर उहाँले रिट दायर गर्नुभएको छ होइन, अर्कोचोटि अर्को कसैलाई समस्या पर्ला या केही चिजमा उहाँलाई अप्ठ्यारो परेको महसुस भएर चाहिँ उहाँहरूले रिट हाल्नुहुन्छ होला अरे। तर त्यो रिट हाल्दाखेरि चाहिँ त्यसको सुनवाई कसले गर्ने त? जब यसको औचित्य नै भनौँ या जुन जुन डेटको लागि भनेर सबै तयारी गरिसकेको हुन्छ, त्यो डेट नै कटिसकेर पछि तयारी गरिसके पछाडि त फिल्म भनेको चाहिँ अरू वस्तुहरू जस्तो हुँदैन क्या। जस्तै तपाईँले अहिले आजभन्दा अगाडिको जति पनि फिल्महरूको रिलिज रोकिएर रिरिलिज गरेको फिल्महरूको हेर्नुहोस्, उनीहरूको व्यवसायमा एकदमै ठुलो ह्याम्पर गरेको छ उनीहरूको, किनभने पब्लिसिटी नै सबै अब मान्छेहरू यो सबै चिज सल्भ भएर चल्यो भने पनि यो फिल्म चल्यो भनेर भन्नको लागि मात्रै कति लाखको पब्लिसिटी गर्नुपर्ने हुन्छ, त्यो पनि पुग्छ कि पुग्दैन भन्ने नै थाहा हुँदैन क्या। सो यो हाम्रो जुन क्षेत्रको चलचित्र क्षेत्रको संवेदनशीलता जुन छ र अर्जेन्सीको जुन कुराहरू छ त्यो कुरामा चाहिँ अलिकति हाम्रो अदालतबाट पनि अलिकति हेरिदिनु पर्ने हो खास होइन, अलिकति बुझेर।
ऐनले समेटेर लान्छ लाँदैन यस्तो कुराहरूलाई? अदालतले चलाउन मिल्छ मिल्दैन होला, ऐनमा केही त हुन्छ होला नि।
अहिले होइन, यो संविधान
अब जस्तो ऐन त पास हुँदैछ होइन।
योभन्दा अगाडिको जति पनि जस्तै के अरे एउटा फिल्म थियो पण्डित बाजेको लौडी भन्नेमा पनि यस्तै खालको कुराहरू आएको थियो। त्यतिखेरको जुन अदालतबाट उयो आएको के अरे हामीले त्यो कागजहरू हेरेको थियौँ होइन, त्यो हेर्दाखेरि पनि उहाँले के भन्नुभएको छ भने यो सबै जिम्मेवारी फेरि सञ्चार मन्त्रालयको अन्तर्गत नै दिएर चाहिँ उहाँहरूले चाहिएको हिसाबमा चाहिँ फैसला गर्नुभएको छ होइन। अनि त्यसमा पनि भनिएको छ कि यसरी कोही व्यक्ति विशेषलाई या कुनै समुदायको लागि चाहिँ एउटा केही सानो चिज मात्रै हेरेर होइन कि समग्र चलचित्रको भावनालाई हेरेर चाहिँ समग्रमा, किनभने चलचित्रले त एउटा ठाउँमा केही चिज देखाउँछ, अर्को ठाउँमा केही चिज देखाउँछ, तर पुरै फिल्म हेरिसकेपछि थाहा हुन्छ कि भन्न खोजेको के हो। त्यो भन्न खोज्ने आशयमा चाहिँ यदि कुनै समुदायलाई होच्याइएको छ, कुनै मान्छेलाई किटानी गरिएको छ भने चाहिँ समस्या त्यहाँ हुने हो, तर त्यो चिज भइरहेको छैन क्या। भनेपछि यो ओभरअलमा हेरिनुपर्ने चिजलाई चाहिँ, किनभने साहित्य कला भनेको कुरालाई चाहिँ जसरी हेरिनुपर्ने हो होइन, त्यो त इम्पोर्टेन्स अलिकति इम्पोर्टेन्स त दिनु पऱ्यो होला नि होइन। फिल्म भन्ने बित्तिकै यो मनोरञ्जन है, मनोरञ्जन हो, ए ल ल ठिक छ यामा भन्ने हिसाबमा चाहिँ एकदमै हल्का रूपमा लिइदिनु भएन भन्ने ध्यानाकर्षणको लागि चाहिँ हामी एकदमै अनुरोध गरिरहेछौँ। सबैतिर जति पनि ठाउँमा पुग्नुपर्ने हो त्यो सबै ठाउँमा पुग्ने कोसिस पनि गरिरहेछौँ। सो होपफुली यो चिजलाई चाहिँ यो एकचोटिको लागि मात्रै होइन कि अब दीर्घकालीन रूपमा अगाडि पनि कसैले यस्तो चिज गर्दाखेरि चाहिँ फास्ट ट्र्याकमा कसरी काम गर्न सकिन्छ भनेर चाहिँ हामी अलिकति भनौँ न हाम्रो आफ्नो सुझावहरूसहित नै विभिन्न ठाउँहरूमा गइरहेछौँ। र त्यही हिसाबमा नै अहिले भनौँ न आज यहाँ उपस्थित भएको चाहिँ यो फिल्मको आशय के हो त, यसले कस्तो आशय दिन्छ, यदि नेगेटिभ इम्प्याक्ट पार्ने चिजहरू छ भने त सायद फिल्म मेकरहरू पनि त्यसमा सजग हुनुहुन्छ होला भन्ने किसिमको यस्तो चिजहरू चाहिँ हाम्रो सम्मानित अदालतले बुझिदिनु पर्यो होइन। अदालतले पनि यस्तो अर्जेन्ट म्याटरहरूलाई चाहिँ अब आउँदा दिनहरूमा चाहिँ कति कति चाँडो रिलिजभन्दा अगाडि नै यसको भनौँ न समाधान गरिनुपर्छ भन्ने हिसाबमा चाहिँ उहाँले एकचोटि सोचिदिनु पर्यो भनेर चाहिँ हाम्रो अनुरोध हो होइन। यसको लागि अब जे प्रक्रिया पुऱ्याउनु पर्ने त्यो सबै प्रक्रियाहरूको लागि चाहिँ अब हामी फिल्म मेकरहरू सबैले नै यो अब एकदम धेरैचोटि भइसक्यो यस्तो बारम्बार बारम्बार फिल्म मेकरहरूमाथि नै भनौँ न उहाँ हाम्रो कामप्रति नै बाधा हुने गरी एकदमै धेरै चिज धेरैचोटि भइसकेको हुनाले चाहिँ यो सायद लाली बजारको जुन इस्यु आएको छ यो इस्युले चाहिँ अब एउटा नजिर बसोस्, एउटा एक्जाम्पल बनोस् र हाम्रो हुन्छ नि सरकार साइडमा पनि जतिजना पनि हुनुहुन्छ होइन उहाँहरूलाई पनि कता कता ध्यानाकर्षण गराउनु पर्ने उहाँहरूले गरिदिनुहुन्छ कि भन्ने एउटा आशा हो। र सँगसँगै हाम्रो सम्मानित अदालतमा जति पनि भनौँ न हाम्रो न्यायाधीशहरू हुनुहुन्छ होइन, उहाँहरू सबैले पनि फिल्मलाई हेर्ने नजरिया अलिकति परिवर्तन गरेर चाहिँ फिल्मलाई बुझ्न खोजिदिनु मात्र भयो भने पनि सायद यो समस्या चाहिँ आउँदै दिनहरूमा सल्भ हुँदै जान्छ होला। सो मिलेर सल्भ गर्नको लागि नै भनेर हो। तर यहाँ हाम्रोमा चाहिँ कस्तो छ भन्दाखेरि कति कुराहरू चाहिँ अलिकति ठुलो स्केलमा हामीले भन्न सक्यौँ भने, जस्तै तपाईँहरूले पनि जुन यो समाचारहरू सम्प्रेषण गरिदिनुहुन्छ नि, त्यो सम्प्रेषण गरिदिएको समाचारहरूले पनि फिल्म कतिको इम्पोर्टेन्ट चिज हो भन्ने एउटा धारणा त्यसबाट पनि आयो भने सायद उहाँहरूलाई चाहिँ हाम्रो क्षेत्रको बारेमा चाहिँ अलिकति धेरै जानकारी दिनको लागि र हामीले उहाँहरूलाई भन्न खोजेको चिज, उयो भन्न खोजिरहेको चिज चाहिँ सायद ट्रान्सफर गर्न सक्छौँ कि भन्ने हिसाबको कुराकानी हो, त्यतिको लागि गरेको।
दाइ, तत्कालीन सरकार प्रधानमन्त्री बालेन शाहले चाहिँ कसरी हेरिराख्नु भएको छ? हजुरले कुरा पनि पुऱ्याउनु भयो होला होइन, फिल्म रोक लागेपछि के भनिराख्नु भएको छ उहाँले?
होइन, हामीले त तत्कालीन सरकारलाई, यो सरकार नै अलरेडी विपक्षीमा भइसकेको हुनाले चाहिँ हामीले उहाँहरूसँग चाहिँ कस्तो भनेपछि हामी उहाँहरू एकै ठाउँमा बसेर अब अदालतको निर्णय आइसके पछाडि त हामीले अदालत समक्ष नै हामीले हाम्रो कुराकानीहरू राख्ने हो होइन।
तपाईँहरूले कहाँ कहाँ कुरा राख्नुभयो र के प्रतिक्रिया?
हजुर,
अनि यताबाट सञ्चार मन्त्रालयहरूबाट पनि यसको कुराकानीहरू भइरहेछ, समन्वयहरू भइरहेको छ। सरकारी हिसाबमा चाहिँ हामीलाई त्यस्तो केही पनि भएको छैन। तर अब साँच्चै नै अदालतमा फास्ट ट्र्याकको नियमहरू ल्याएर केही चिज गर्ने हो भने यो एउटा राम्रो अहिले समय छ जतिखेर चाहिँ हाम्रो फिल्मलाई परेको छ। फास्ट ट्र्याकमा पनि केही चिजहरू कतिपय, जस्तो अहिले त फिल्मको मात्रै कुरा भयो, तर कति निर्णयहरू यस्तो हुनसक्छन् जुन चाहिँ एकदम चाँडोभन्दा चाँडो निर्णय गरेर चाहिँ न्याय दिनुपर्ने हुन्छ होइन। त्यस्तो नियमहरूको लागि पनि त यो बाटो खुल्न सक्छ भनेर चाहिँ हामीले एउटा सजेसन दिएका छौँ या आफ्नो सल्लाहहरू दिएका छौँ। त्यही हिसाबले अगाडि बढ्दै जाओस् भन्ने हिसाबको लागि मात्रै पनि यो चाहिँ सूचनाहरू पनि तपाईँहरूले पनि अलिक मजाले सम्प्रेषण गरिदिनुहोस् ताकि जहाँ पुग्नुपर्ने त्यहाँसम्म राम्रोसँग पुगोस् भन्नको लागि चाहिँ आजको यो हाम्रो कार्यक्रम अर्गनाइज गरेको।
हस्, thank you.
Thank you.
र स्वस्तिमाजीलाई एकछिन हामी सँगै उभाउनु पनि चाहन्छौँ यहाँ। स्वस्तिमाजी एकचोटि यहाँ सँगै आइदिनु होइन, एकचोटि दाइ बोलिदिनु न, दाइ बोलिहाल्नुहुन्छ। दाइ पत्रकार पनि हो नि त उहाँ, सिनियर।
निर्माता सङ्घको अध्यक्ष
पहिला एकछिन बोल्नु न,
बोलिदिनु नि।
बोल्नु केही हुन्न, एकछिन बोल्ने त हो। हजुर
यस्तो छ क्या, अब यो हामी चलचित्र पत्रकार भए पनि निर्माताको पीडा बुझ्छौँ हामी होइन। एउटा सिनेमा बनाउन कति त्यसमा श्रम सिप लगानी कति परिरहेको हुन्छ नि। अब चाहिँ म आज के भन्न चाहन्छु भने सिधै अब यतिखेर चाहिँ हामी हाम्रो सरकार भन्छौँ होइन, यस्तो बेलामा हाम्रो सिनेमा रोकिएको छ जुन बेलामा चाहिँ कला र गला भएका प्रधानमन्त्री हुनुहुन्छ होइन, हाम्रो क्षेत्रलाई अति नजिकबाट चिन्ने प्रधानमन्त्री हुनुहुन्छ। त्यसपछि उहाँका दायाँ बायाँ उहाँका प्रमुख सल्लाहकारहरू सब सिनेमाकर्मी हुनुहुन्छ। कुमार बेनजी उहाँ निर्माता हो, त्यसै गरी हाम्रो असीम शाह हुनुहुन्छ, उहाँ सल्लाहकार हुनुहुन्छ, उहाँ पनि। उहाँका अर्को हाम्रो अर्जुन पाण्डे हुनुहुन्छ, उहाँ अति नजिक माने हुनुहुन्छ।
सरकारले रोके कि अदालतले सर, यो कुरा क्लियर गर्नु।
यसै गरी अदालतले रोके तापनि म भन्दैछु पर्खिनु न, जस्तै यस्तो परिस्थितिमा यस्तो परिवेशमा सरकारले पनि यो विषयमा केही बोलिदिनु पर्छ र विशेष गरी म कानुन मन्त्रालयको यसमा ध्यान आकर्षण गर्न चाहन्छु। अब पनि फेरि पनि यस्तै गरी योभन्दा अघि पनि एउटा घटना घटेको थियो र अब पनि यो घटना घट्छ। जस्तै कि प्रिमियरको दिन आदि के अरे अतिथिहरू पुगिसक्नु भएको थियो, पर्सिपल्ट सिनेमा रिलिज छ। यस्तो परिस्थितिमा एकजनाले निवेदन दिने बित्तिकै चाहिँ यसरी रोकिनु कहाँसम्म न्यायोचित हो? अर्को कुरा, जुन समुदायमाथि आपत्ति भयो भनेर जुन कुराहरू आएको छ त्यही समुदायका अनेकन व्यक्तित्वहरूले सिनेमा हेरेर यो सिनेमा त्यस्तो छैन, यो हाम्रै पक्षमा छ भनेर वक्तव्यहरू दिनुभएको छ र पनि सरकारले रोक्छ। रोके तापनि भोलिपल्ट यसको निर्णय हुनै पर्यो नि अब त होइन। अब त तुरुन्तै जस्तै अब अहिलेको सरकार के भन्दैछ भनेदेखि चाहिँ अब ढिलो होइन, अब त तुरुन्तै कार्यान्वयन हुन्छ भनेको छ नि त। अब अहिले रोकिएर 22 गते पुर्याइदिएको छ, जबकि सिनेमाको रिलिज पर्सि छ। अनि यो कुरामा चाहिँ सरकारको पनि ध्यान आकृष्ट होस् र अदालतको पनि एकचोटि यो विषयमा चाहिँ फेरि यो कानुनलाई चाहिँ पुनरावृत्ति नदोहोरियोस् भनेर चाहिँ यसको फेरि एकपटक यसको चाहिँ अध्ययन होस्, अनुसन्धान होस् र नेपाली सिनेमालाई बारम्बार जुन दुःख दिने काम गरिएको छ यो नहोस् भन्नको लागि म सिनेमाको साथमा छु भनेर ऐक्यबद्धता प्रदर्शन गर्न आएको छु। त्यही हो।
धन्यवाद
चलचित्र निर्माता सङ्घको तर्फबाट म के भन्छु भने।
लामिछाने। म चाहिँ नेपाल चलचित्र निर्माता सङ्घको महासचिव हो र हामी चाहिँ यो लाली बजारको सन्दर्भमा सिनेमा लाली बजारको प्रदर्शन चाहिँ सम्मानित उच्च अदालतले चाहिँ रोकेको छ।
त्यसकारण त्यही सन्दर्भमा हामीले चाहिँ हाम्रो अभिव्यक्तिको स्वतन्त्रता हनन भयो होइन, हाम्रो सिर्जना गर्ने अधिकार चाहिँ कुण्ठित भयो भन्ने हिसाबले हामी विभिन्न चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधिहरू लगायत चलचित्रकर्मीहरू, सम्बन्धित सिनेमाका आर्टिस्टहरू, मेकरहरू भएर हामीले यो एउटा विरोध प्रदर्शन आयोजना गरेका हौँ। र पक्कै पनि हामीले चाहिँ हाम्रो देशमा चाहिँ हामीभन्दा अगाडिको पुस्ताले, हाम्रो पुस्ताले, हामीभन्दा पछाडिको पुस्ताले लडेर, सधैँभरि लडेर लोकतन्त्रलाई अझ स्थापित र अझै उन्नत स्तरको लोकतन्त्र स्थापित गर्ने भनेर देशमा विभिन्न समयमा विभिन्न कालखण्डमा धेरै लडाइँहरू भएका छन् होइन, विरोध आन्दोलनहरू भएका छन्। र त्यही सन्दर्भमा चाहिँ हामीले चाहिँ चलचित्रहरू पनि हामीले निर्बाध रूपमा एउटा स्वतन्त्र हैसियतले आफ्नो अभिव्यक्तिको स्वतन्त्रतालाई भरपुर प्रयोग गरेर बनाउनु पाउनुपर्छ भन्ने हाम्रो चाहिँ अडान छ, माग छ र हामीलाई संविधानले त्यो अधिकार पनि दिएको छ। यदि हामीले सिनेमा मेकरले नियतवश कुनै पनि चिज सिर्जना गर्दा नियतवश सिनेमाकर्मीले नियतवश चाहिँ एउटा सामाजिक विद्वेष फैलाउने लगायतका कुराहरू गर्न कसैले पनि खोज्दैन होइन, तर कहिलेकाहीँ भुलवश त्यस्तो जानी नजानी त्यस्तो भएको खण्डमा चाहिँ त्यसलाई रोक्ने, यसलाई पुनर्विचार गर्नुहोस्, यसलाई काटछाँट गर्नुहोस् भन्ने एउटा सरकारले नै स्थापित गरेको निकाय छ, जो सेन्सर बोर्ड हो, चलचित्र जाँचपास समिति। र त्यो चलचित्र जाँचपास समितिबाट पनि यो चलचित्रको जाँचपास भएर भइसकेको अवस्थामा र युनिभर्सल सर्टिफिकेट दिइसकेको सन्दर्भमा पनि फेरि मुद्दा मामिला गरेर सम्मानित अदालतले यसको रिलिजलाई रोकेकोमा चाहिँ हाम्रो चाहिँ एकदमै ध्यानाकर्षण भएको छ। र हामी सबै सङ्घ संस्थाले त्यो विषयमा हामीले मिटिङ पनि गरेका थियौँ र हामीले सम्बन्धित सबै पक्षलाई एकचोटि भेटेर एउटा सिनेमाको चाहिँ संवेदनशीलता के हो त, रिलिजभन्दा जस्ट अगाडि आएर 2-3 दिन अगाडि आएर रोक्दाखेरि एउटा निर्मातालाई, कलाकारहरूलाई, त्यो सिनेमासँग जोडिएका मान्छेहरूलाई र समग्र सिनेमाकर्मीहरूलाई कस्तो आघात पुग्छ भन्ने विषयमा हामीले गम्भीर छलफल गऱ्यौँ र त्यसको निष्कर्ष पनि निकालेर हामीले सम्बन्धित निकायका धेरैजनालाई भेटेर हामीले यो कुरा चाहिँ गर्छौँ। किनभने अहिलेको कुरा मात्रै होइन, यो भोलि भविष्यमा पनि आउन सक्ने कुरा हो र विगतमा पनि यस्ता कुराहरू यता कता आएका थिए होइन, विरोध प्रदर्शन भएकै थियो होइन। त्यसले गर्दाखेरि अब हामी चाहिँ सबै चलचित्रकर्मीको सङ्घ संस्थाहरू, स्वतन्त्र चलचित्रकर्मीहरू एक भएर यो कुराको हामी विरोध गर्छौँ र हामीलाई विश्वास छ 22 गते सम्बन्धित सबैलाई चाहिँ सम्मानित उच्च अदालतले बोलाउनु भएको छ र त्यसमा चाहिँ चलचित्रकर्मीहरूको कुराहरू सुनेर यो चलचित्रको संवेदनशीलतालाई ध्यानमा राखेर पक्कै पनि अदालतले फेरि आफ्नो निर्णयलाई पुनर्विचार गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ र हामी त्यसकै त्यो 22 गतेको प्रतीक्षामा छौँ। धन्यवाद।
तपाईँहरूको कस्तो एकबद्धता छ? तपाईँ त निर्मातासँग पनि जोडिसकेको मान्छे होइन?
मुख्य कुरा के हो भने यो चलचित्र निर्माण गर्नुभन्दा अगाडि 1-1.5 वर्ष लाग्छ चलचित्र निर्माण गर्नलाई, त्यसको प्रक्रिया सुरु गर्नलाई। त्यसपछि चलचित्र निर्माण भइसकेपछि निर्माण हुनुभन्दा अगाडि नेपाल सरकारको निकायहरूबाट स्क्रिप्टको स्वीकृति, त्यो स्वीकृति लिइसकेपछि इजाजत लिएपछि हामी छायाङ्कनमा जान्छौँ। छायाङ्कन समाप्त भइसकेपछि त्यो चलचित्रलाई सेन्सर गर्छौँ। सेन्सरले जब पास गर्छ अनि मात्रै चलचित्र प्रदर्शनको लागि थिएटरमा आउँछ। अब प्रदर्शन गर्न कति गाह्रो छ भन्ने कुरो तपाईँहरू चलचित्र पत्रकारहरूलाई राम्रोसँग थाहा छ। त्यो डेट निकाल्नु भनेको ठुलो महाभारतको लडाइँ लड्नु सरह हो। त्यसरी डेट निस्किन्छ अनि डेट निस्किसकेपछि यसरी सबै प्रक्रिया पुरा गरेर प्रदर्शनको मुखमा आएको बेला एउटा व्यक्ति कसैले गएर मुद्दा हालेको भरमा र अर्को पक्षको कुरै नसुनिकन अदालतले भनौँ न्यायाधीशले त्यसरी एकतर्फी रूपमा रोक्नु चाहिँ त्यो उचित हुँदैन। त्यो दोस्रो पक्षको पनि कुरा सुन्नु पर्यो, त्यसमा के कमी छ, कमजोरी छ। अब त्यो हो भने त हरेक चलचित्रलाई कुनै न कुनै एउटा व्यक्तिले रिलिज हुनुभन्दा अगाडि गएर मुद्दा हालेर स्टे अर्डर लिने प्रचलनको सुरुवात हुन्छ। त्यसकारणले न्यायाधीश महोदयहरूले के बुझ्नु पर्यो भन्दाखेरि कसैले मुद्दा हाल्छ भने दोस्रो पक्षको पनि कुरा सुन्नु पर्यो, अनि त्यो कुरो सही हो होइन भनेर अनि मात्र त्यसमा कानुनी प्रक्रिया अघि बढाउनु पर्यो। त्यसकारणले म न्यायाधीशज्यूहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने एकतर्फी रूपमा रोक लाउने काम गर्नुहुन्न। त्यसले यहाँ सयौँ स्रष्टाहरूको परिश्रम मर्छ, धेरै कलाकार प्राविधिकहरूले गरेको त्यसमा योगदान मर्छ, हाम्रो अभिव्यक्तिको स्वतन्त्रता मर्छ। भनेपछि कुनै पनि निर्णय आउनुभन्दा अगाडि फेरि रिलिजको डेट मुखमा आएको बेला त्यसरी रोक्नु चाहिँ कानुनी रूपमा पनि उचित होइन भन्छु म।
अब तपाईँले भने जस्तो फिल्ममा खास रोक्नुको कारण चाहिँ के हो? यसमा कुन पात्र देखाएर यसको ब्याकफायर नै अशोकजी होइन, जस्तो कहिले अब देशै यस्तो स्थिति अर्को पक्षबाट आयो भने के भन्नुहुन्छ यसमा?
होइन, अदालतको मानहानि भनेको के हो? अब के अदालतले गरेको निर्णय मलाई चित्त बुझेन भन्न त म पाउँछु नि त, मेरो त्यो स्वतन्त्रता त छ होला नि त, कि छैन? त्यो मलाई चित्त नबुझ्न सक्छ नि त। अदालतले गरेको हरेक निर्णय सबैलाई चित्त बुझेको हुन्छ? हुँदैन नि। त्यो म भन्न पाउँछु, त्यो मेरो आफ्नो चाहिँ अभिव्यक्तिको स्वतन्त्रता हो। तर मेरो भनाइ न्यायाधीशहरूलाई के रिक्वेस्ट हो भने उहाँहरूले एकतर्फी कुरा सुनेर कुनै पनि निर्णय दिनु उचित हुँदैन भन्ने मात्रै भनाइ।
यसको मतलब चाहिँ सेन्सर बोर्ड नै यसमा गलत ठहरियो।
चलचित्र प्रदर्शन गर्ने प्रक्रिया भनेको त इजाजत लिएर चलचित्र निर्माण गरेर सेन्सरले सेन्सर पास गरेपछि मात्रै देखाउने हो नि त। त्यो प्रक्रिया त हामीले पुरा गरेका छौँ। र अब जस्तै उहाँले भन्नुभयो वादी समुदायको आपत्ति, वादी समुदायको आपत्ति नै छैन। उहाँहरूसँग त समन्वय गरेर स्क्रिप्टदेखि उहाँहरूसँग बसेर उहाँको सङ्घ संस्थाहरूले गरेर त्यसपछि सेन्सरमा पनि उहाँहरूले आएर हेरेर उहाँहरू त सन्तुष्ट हुनुहुन्छ। तर अब कुनै एकजना व्यक्ति चाहिँ लाई चित्त बुझेन भनेर यत्रो चाहिँ लगानी, यत्रो तयारीलाई चाहिँ रोक लाउनु भनेको चाहिँ त्यो उचित होइन।
अब दीर्घकालीन समाधान सहित तपाईँहरू अगाडि बढ्नुहुन्छ कि यो फिल्मको रिलिज फुक्का भयो भने तपाईँहरू चुप्प लाएर बस्नुहुन्छ?
होइन, डेफिनेटली हामी अब चाहिँ अब भविष्यमा आउन सक्ने यो समस्याहरूलाई मध्यनजर राखेर नै हामी अघि बढ्छौँ। ल, धन्यवाद।
हस्, धन्यवाद। कोन आर्ट्स उहाँहरूको प्रिभियस फिल्महरूको बजारको हामीले मूल्याङ्कन गरेर यो डेटमा एउटा सिङ्गल फिल्म आउँदै थियो भनौँ न। वर्षौँदेखिको एउटा हाम्रो सिनेमा रिलिजको एउटा प्लानहरू हुन्छ, त्यो प्लान अनुसार उहाँको सिङ्गल फिल्म आउँदा अब एक हप्ता त हाम्रो हल त पुरै ड्राई भयो नि यो सिनेमा रोकिँदाखेरि। यसले चाहिँ आर्थिक रूपमा सबै रूपमा एउटा क्षति त एउटा बेहोर्नु पऱ्यो र फेरि एउटा दर्शकको एउटा सिनेमा हेर्ने उनीहरूले पनि एउटा यो सिनेमा हेर्छु भनेर डेडलाइन गरेको हुन्छ, उनीहरूको अधिकार पनि कहीँ न कहीँ यसबाट उनीहरूले हेर्न नपाउने वञ्चित हुनु एउटा यो पनि दुर्भाग्य कुरा हो कि जस्तो मलाई लाग्छ।
यस्तो चलचित्र सङ्घ कसरी अगाडि बढ्छ त? अब अरू थप आन्दोलनहरू घोषणा गर्छ या के गर्छ त तत्काल?
अब यो नजिर चाहिँ यसरी नबसोस् भनेर हामी सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट चाहिँ अब यसरी कुनै पनि कसैले पनि चाहेर यसरी एक दुई दिन अगाडि आएर रोकिनु, अब यसलाई हामीले माथिसम्मै सबैतिर नै यो कुराहरू पुर्याएर भोलि हामीले यो विधेयकमै हाम्रै चलचित्र विधेयक आउँदैछ त्यसमा समेत यसलाई सम्बोधन गर्न लगाएर आगामी दिनमा अरू कुनै निर्मातालाई यो क्षति बेहोर्नु नपरोस् भन्ने हामी त्यो बाटोमा लाग्छौँ।
Thank you so much. र प्रकाश सुवेदी सर आउनु भएको छ, आइदिनु होला कृपया यता।
हजुर।
जब निर्माताले चाहिँ चलचित्र प्रदर्शन गर्ने बेलामा नेपाल सरकार सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत सेन्सर बोर्डले पास गरिसकेपछि पनि नेपाली निर्माताहरूलाई यसरी चाहिँ सम्मानित अदालतबाट चाहिँ एउटा डेट नगाएर, जुन रिलिज हुने डेट नगाउँदाखेरि करोडौँको घाटा हुन्छ। यो नेपाल सरकारलाई मात्रै होइन, नेपाल सम्पूर्ण एउटा दर्शकहरूले अपेक्षा गरेको चलचित्रलाई फेरि पनि अनिश्चितकालसम्म बन्दी बनाइन्छ भने सम्मानित अदालतलाई म यसको चाहिँ अनुरोध गर्दछु कि यस्तो आगामी दिनमा यस्तो नहोस् र यो चलचित्रलाई, यो जुन चलचित्र छ यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ सोही दिनमा चाहिँ प्रदर्शन गर्नुको लागि मैले अनुरोध गर्दछु।
मेरो ठाउँमा आउनु।
र यही तरिकाले गऱ्यो भने भोलि चलचित्र उद्योग, नेपाली चलचित्र उद्योगमा ठुलो खडेरी पर्नेछ। र यसको बावजुद हामी सरकारलाई नि भन्न चाहन्छौँ, अहिले नयाँ सरकार आउनुभएको छ, नयाँ सोच नयाँ विचार लिएर आउनुभएको छ, उहाँ सरकारले पनि दबाब दिनु पर्यो। सरकार अहिले बहुमतको सरकारले पनि दबाब दिनु पर्यो कि कान खुल्ला गर्नु पर्यो कि आज यो चलचित्र ब्यान्ड हुने बित्तिकै, बन्द हुने बित्तिकै लाखौँजना चाहिँ यसको पछाडिपट्टि आश्रित भएको चाहिँ मान्छेहरूको चाहिँ रोजीरोटीको सवाल छ। नेपाली दर्शकको एउटा हेर्ने जुन सोचाइको छ त्यसमा सम्मानित अदालतप्रति नै हामीले हेर्ने दृष्टिकोण अर्को नपरोस् भन्ने चाहिँ कडासँग म अनुरोध गर्न चाहन्छु। धन्यवाद।